हेलो हेलो, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो आजको मिनी भ्लगमा। म अञ्जना धनकुटाबाट हजुरहरूमाझ उपस्थित भइसकेको छु। आज बिहान बिहानै म कफी पिउँदै आजको मौसम अपडेट गर्दैछु। धुम्मिरहेछ बिहानै, अनि म पिउँदैछु यतातिर ब्ल्याक कफी, डिएक्सन ब्ल्याक कफी। अनि छोरासँग पनि म यहाँ चिया, अनि चिया होइन कफी पिउँदैछु बिस्कुटसँग। छोराले बिस्कुट पनि लियो अनि thank you मामु भन्दैछ उल्टै। मैले पनि thank you welcome भनिदिएँ। अनि हामी यहाँ मामु छोरा बसेर गफ गाफ गर्दै कफी चिया खाँदै बसिरहेछौँ। सायाहाङ चाहिँ यस्तो मिठो गफ गर्छ नि, मामु यो किन मिठो भएको यो बिस्कुट भन्दै के के सोच्छ सोच्छ। अनि कफीमा चाहिँ बिस्कुट चोप्दाखेरि उसले चाहिँ निकालिहाल्छ नि त, उसको त्यहाँ कपडामा कफी लाग्छ कि, अनि त्यहाँ हेर्नु न सुर्काउँदैछ चिसो भयो भनेर, अनि फेरि बसेर खाँदैछ। अनि यसरी नै हामीले चाहिँ बिहान बिहानै बितायौँ। सायाहाङको चाहिँ इक्जाम छ आजदेखि, अनि उसलाई चाहिँ स्कुल पुऱ्याएर हामी चाहिँ घर पनि आयौँ। घर आएर खाना खाइसकेर म चाहिँ अब भाँडा माझ्दैछु। प्रत्येक घरमा चाहिँ सबैको रुल्स चाहिँ यो एउटा रुल्स, खाना चाहिँ सबैले खाने अनि भाँडा चाहिँ एकजनाले माझ्नुपर्ने। यो रुल चाहिँ साह्रै नराम्रो लाग्छ कि मलाई साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला ल। अनि पकाउने बेला पनि एकजना, खाने बेला चाहिँ सबैजना, सबै मिलेर खाने अनि सबै मिलेर भाँडा माझ्ने, सबै मिलेर पकाउने गरेको भए कति सजिलो हुन्थ्यो होला होइन। यो नियम चाहिँ परिवर्तन गर्नु पाए चाहिँ एकदमै सहज हुन्थ्यो कि हामी, विशेष गरी हामी नारीहरूलाई त्यस्तो लाग्छ गाइज मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? यति भन्दा भन्दै मैले चाहिँ भाँडा पनि माझिसकेँ, सफा गरिसकेँ। एक बाटा भएको थियो भाँडाकुँडाहरू पनि। भाँडाकुँडाहरू माझिसकेर एकछिन आराम गर्दा गर्दै छोरा लिने टाइम पनि भएछ। अनि फेरि हामी बुढाबुढी चाहिँ जाँदैछौँ सायाहाङलाई लिनको लागि। उस इक्जाम हो, त्यही भएर छिटो छिटो समय बितिहाल्छ। ल हामी धनकुटाको भीमसेन थान मन्दिर पनि आइपुग्यौँ। अब स्कुलभित्र छिर्छु। सायाहाङ के गर्दैछ हेरौँ है त। सायाहाङ सायाहाङ झोला बोकेर, त्यहाँ हेर्नु झोला पानी बोकेर रेडी भएर बसिरहेको रहेछ। कस्तो इनोसेन्ट माया लाग्दो भइरहेको हुन्छ कि। अनि हामी चाहिँ स्कुलदेखि आउँदा आउँदै आइसक्रिम किनेर ल्यायौँ। अनि माथि टाइगर हिलमा बसेर चाहिँ यसरी धनकुटाको बजार निहाल्दै निहाल्दै मामु छोरा चाहिँ आइसक्रिम खाँदैछौँ। बाबाले चाहिँ खानु भएन, अनि हामी मामु छोरा चाहिँ आइसक्रिम खाँदैछौँ। यस्तो गर्मी भइरहेको थियो होइन, सायाङको छुट्टी भएर उसलाई चाहिँ स्कुलदेखि निकाल्दाखेरि, तर यहाँ आइपुग्दा चाहिँ यस्तो जाडो, जाडो त होइन, हावा चलेर क्या, पुरै हावा चलिरहेको थियो। अनि त्यही पनि हामी चाहिँ यहाँ बसेर आइसक्रिम खायौँ। सायाङले चाहिँ आइसक्रिम घरमा पनि उबारेर ल्याएको थियो, अनि यहाँ चिप्ससँग खाँदैछ। आजलाई चाहिँ हाम्रो मिनी भ्लग यति नै साथीहरू। हजुरलाई कस्तो लाग्छ हाम्रो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.